ताली बजाएर उहाँलाई स्वागत गर्नुहोला।
हुन्छ, सम्पूर्ण आदरणीय पास्टर बाबु, पास्टर आमा, सम्पूर्ण मण्डली परिवारलाई अभिवादन, जय मसीह। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ है त। एकदमै प्रभुको उपस्थितिमा आनन्द भएका छौँ। फेरि पनि अझै प्रभुको शक्तिलाई हामी साँच्चै नै उहाँको नजिक जानेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ है त। धन्यवाद छ स्वर्गको सिंहासनमा विराजमान हुने जीवित अनि जिउँदो परमप्रभु, अति नै पवित्र परमेश्वर प्रभु, साँच्चै नै यो मध्य दिनमा फेरि पनि हामी तपाईँको उपस्थितिमा आउँदछौँ। साँच्चै नै सुरुदेखि अहिलेसम्म नै तपाईँको आत्माको अगुवाई दिनुभयो, धन्यवाद दिन्छौँ परमेश्वर। अब दोस्रो सेसनलाई सुरु गर्न गइरहेका छौँ। आफ्नो दासलाई तपाईँको हातमा माथिबाटको शक्ति र माथिबाटको अभिषेक प्रभु तपाईँलाई अझै भारी मात्रामा दिनुभएको छ प्रभु, धन्यवाद दिन्छौँ परमेश्वर। अझै धेरै आशिषित भएका छौँ। अझै तपाईँको नजिक जानको निम्ति, गहिरै गुप्तका वचनलाई रहस्यमा ल्याउनको निम्ति पवित्र आत्मा यर्मिया 3:33 पद अनुसार आफ्नो दासलाई अझै नयाँ प्रकाशहरू दिनुभएको छ प्रभु। अनि हामी सुन्ने मण्डली परिवारलाई पनि आत्मिकको कानहरू खोलिदिनुहोस्। बाहिरबाट आउने होला डिस्टर्बिङ अन्धकारका शक्तिलाई हामी येशूको नाउँमा हामी विरोध गर्दै प्रभु, हामी तपाईँको सम्पूर्ण सङ्गतिसम्म नै तपाईँको उपस्थिति हाम्रो माझमा हामी चाहन्छौँ प्रभु। धन्यवाद छ, सबै महिमा आदर तपाईँलाई दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन।
हुन्छ, धन्यवाद। हाम्रो आमालाई पनि प्रार्थना गरेर गइसक्नु भएको छ। अनि म फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो आजको प्रमुख वक्ता डाक्टर मनोज श्रेष्ठज्यूलाई। अनि अबको समय चाहिँ उहाँले दिनुहुनेछ।
35, 35, 35, 35, 40, 40, 35, 40।
25, 30, 40 कति भन्नुभएको बुझिनँ त।
35देखि 40सम्म जानु सक्नुहुन्छ।
हस्, हुन्छ, तपाईँहरू सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हामीले चाहिँ सङ्गतिको बारेमा हेरेर आइराखेका छौँ होइन। यो पद म फेरि पनि पढ्न चाहन्छु तपाईँहरूको बिचमा। हिब्रू 10:25 पद, यहाँ यसरी लेखेको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ। यो भनाइले कतिजनालाई ए यो त मेरो बारेमा भने हो भन्ने पनि हुनसक्छ होइन। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। हामीहरू जो प्रभुमा छौँ हामी एकसाथ भेला हुन नछोडौँ होइन। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ। एउटा हाम्रो बानीको बारेमा कुरा गरेको छ होइन, सङ्गति नजाने बानी, अर्को नछोड्ने कुरा, भेला हुन नछोड्ने कुरा, अनि त्यसपछि आएर चाहिँ अर्को एउटा एकदम अचम्म नयाँ कुरा। अब हामीले हुन त यो कतिको तपाईँले सोच्नु भएको छ प्रभुको दिन नजिक आइरहेको छ भनेर। हामीले कहिलेकाहीँ त्यो प्रभुको दिनलाई हामीले क्यालकुलेसनमै ल्याउँदैनौँ क्या खासमा। हाम्रो दिनको अहिलेको अब हाम्रो काम के भइराखेको छ, हाम्रो जीवन कस्तो भइरहेको छ, हाम्रो घर बन्यो कि बनेन, त्यो कुरामा हामी यति साह्रो कन्ज्युम भएको हुन्छौँ, प्रभुको दिनसँग हामीलाई मतलब नै हुँदैन। तर अचानक एक दिन तपाईँले थाहा पाउनुहुनेछ कि प्रभुको दिन आउँदाखेरि तपाईँको सबै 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 कुराहरू व्यर्थको हुन्छ कि खासमा। एक दिन अचानक तपाईँ सपनामा त कहिले हुन्छ नि, हामीलाई सपनामा के के गरिराखेको, के के गरेर झला सोद्धाखेरि त्यो सपना सबै सिद्धिएको जस्तै प्रभुको दिनमा आउँदाखेरि, जब प्रभुको दिन आउँछ भने हाम्रा जति पनि झगडाका कुराहरू छ, हाम्रा जति पनि पैसाका कुराहरू छ, पैसा चल्दैन, तपाईँलाई थाहा छ कि छैन? अब त्यो तपाईँ क्यानेडियन डलर, अमेरिकन डलर होइन यस्तो भने जम्मा गरिरहेको होला, प्रभुको दिनमा त्यो चल्दैन अब त्यो होइन। अचानक ल के भयो मेरो यत्रो पैसा खेर गयो भन्ने जस्तो लाग्ला होइन। तपाईँको कति कुराहरू चल्दैन चल्दैन त्यहाँनिर अचानक ओहो ला, त्यतिखेर चाहिँ प्रभुको राज्यमा चल्ने पैसा के हो थाहा छ तपाईँलाई? Currency of kingdom of God भन्छ, फेथ, विश्वास हो। तपाईँमा विश्वास छ भने त्यो चाहिँ पैसा हो के खासमा। परमेश्वरको राज्यको पैसा चाहिँ के हो? विश्वास हो। तपाईँको हृदय हो, यो मान्छे तिमीहरू धन्य, तिमी सानो कुरामा विश्वासयोग्य भयो, म तँलाई धेरै कुराको जिम्मा दिन्छु भनेर परमेश्वरले भन्नुहुन्छ कि। त्यस कारणले गर्दाखेरि यो सबै यहाँनिर के छ, प्रभुको दिन आउँदैछ भन्ने कुरा चाहिँ याद गर्नुहोस्।
तपाईँको काम गर्दै गर्दा, व्यस्त हुँदै गर्दा, नमिल्दै गर्दा, समस्या हुँदै गर्दा, रोग लाग्दै गर्दाखेरि पनि होइन, कतिवटा कुराहरू समस्या सायद संसारमा समाधान हुँदैन होला, that's okay. कतिवटा समस्या परमेश्वरले it's okay. पावललाई पनि एउटा समस्या त एकदमै गाह्रो थियो, प्रभु 3 चोटि प्रार्थना गर्ने भ्या पावलले, मेरो अनुग्रह त्यसलाई प्रशस्त छ, अहिले यो समस्याको लागि चाहिँ प्रार्थना गर्न बन्द गर भनेर प्रभुले भनेपछि यस लर्ड आज्ञा दिनुभयो होइन। अनि पावलले त्यो समस्यासँग उसले जिउन सिक्यो। कतिवटा समस्या त्यस्तो हुन्छ, तपाईँले लिनुपर्छ, परमेश्वरले मेरो अनुग्रह हुन्छ तिमीलाई अलिकति नम्र बनाउनलाई यो समस्या दिएको मैले भन्न सक्नुहुन्छ। पावललाई पनि कहिलेकाहीँ अलिअलि घमण्ड आउँथ्यो होला कि पावललाई पनि, खासमा चाहिँ हो म जस्तो भन्ने त हुन्छ होला नि मान्छेलाई त्यो त नि, तिमी धेरै बढ्ता घमण्डले नफुलोस् भन्ने यो चाहिँ समस्या दिएको, यसलाई प्रार्थना गर्नु बन्द गर, 3 चोटि गरिसक्यो अब दिन्न भनेपछि चुपचाप पावल ल ठिक छ प्रभु भनेर। अनि त्यस कारणले गर्दाखेरि तर प्रभुको दिन आउँदाखेरि त्यो सब समस्या समाधान हुन्छ। प्रभुको दिनमा तपाईँको हरेक समस्या, एउटा एउटा समस्या तपाईँको के हुन्छ, तपाईँको जुन शरीर छ नि त्यो पनि महिमित शरीरमा परिवर्तन हुन्छ होइन। त्यस कारणले गर्दाखेरि रिजोइस अलवेज, सधैँ आनन्द गर, प्रभुमा अगाडि बढ, भेला हुन नछोड भन्ने कारण चाहिँ के हो, किनभने कहिलेकाहीँ भेला हुँदा अब तपाईँलाई मेरो थाहा अवस्था के थाहा छ, तपाईँलाई भन्न पो सहिलो छ त भनेर कहिले हाम्रो मनमा त्यो आउँछ नि, भन्नेलाई कति सहिलो, आऊ हामी गर्ने कति गाह्रो छ, गाह्रो भए पनि आउनु, तर के छ प्रभुमा प्रभुको दिन आउने भएकोले गर्दाखेरि तपाईँ आउन सक्नुहुन्छ भनेर। त्यस कारणले गर्दाखेरि प्रभुको दिन नजिक आइरहेको देखेको हुनाले एउटाले अर्कोले झन् प्रोत्साहन दियो। हाम्रो काम चाहिँ के हो, वास्तवमा एकअर्कालाई प्रोत्साहन दिने हो। तपाईँ be a source of encouragement. तपाईँ एउटा विश्वासी भएर मैले के गर्ने हो, भजन गाउने, बाइबल पढ्ने हो, तर तपाईँ एउटा विश्वासी भएर सङ्गतिमा आउँदाखेरि तपाईँको एउटा मेजर रोल चाहिँ के छ, be a source of encouragement. एकजना कसै न कसैलाई म चाहिँ कसलाई म उत्साह दिन सक्छु, वान काइन्ड वर्ड, एउटा दयाको कुरो, एउटा मायाको कुरो, एउटा असल कुराले मान्छेलाई हिल गर्छ भनेको तपाईँलाई थाहा छ कि छैन? कहिलेकाहीँ healing comes from just one simple word. तिमीलाई के पऱ्यो भने मलाई भन्नु, म छु है भन्नु त भन्दाखेरि त्यति भए पुग्छ। तपाईँले गर्नु केही पर्दैन, तर I am there for you, म तिम्रो केही पऱ्यो भने मलाई भन्नु भन्ने एकजना मान्छे चाहिन्छ कि कहिलेकाहीँ हामीलाई, त्यति भए पुग्छ। अनि सङ्गतिमा हामीले हाम्रो एकअर्कालाई भन्ने कुरा हो, I will be there for तिमीलाई केही भयो भने मलाई फोन गर्नु, के नि जे भयो भने मैले सकेको तिमीलाई गर्छु भन्ने तपाईँले त्यो एउटा वर्डले कहिलेकाहीँ मान्छेलाई हिल गर्छ कि कति कति शक्तिशाली छ यो वचन भनेको तपाईँलाई अन्दाज हुँदैन। अनि परमेश्वरले हामीलाई सङ्गतिमा एक अर्कालाई प्रोत्साहन, एक अर्कालाई उत्साह दिनलाई बोलाउनु भएको छ कि तपाईँको जिब्रोबाट निस्किने बोलीले एकजना मान्छेको जीवन बन्न सक्छ भने तपाईँ कहिले कल्पना गर्न सक्नुहुन्छ होइन? तपाईँले फेरि जथाभावी बोल्दाखेरि एकजना मान्छेलाई खतम पारिदिनु पनि सक्नुहुन्छ तपाईँले। हेर्नुहोस्, हाम्रो बोली बोले त्यति शक्तिशाली छ कि त्यस कारणले गर्दाखेरि सङ्गतिमा हामी चाहिँ के छौँ, be a source of encouragement. तपाईँ यो मान्छेले तपाईँ केही दिन सक्नुहुन्न होला, तर सङ्गतिमा गएर I am going to encourage someone. कसैलाई मेरो प्रोत्साहनको खाँचो छ होला, त्यसकारण त मलाई प्रभुले यो क्यानाडा भन्ने देश यसो चिसो देशमा ल्याउनु भयो भने तपाईँले भन्नु, कसैलाई अलि न्यानोपनको खाँचो छ होला कि तपाईँको बोलीको न्यानोपन, परमेश्वरको प्रेम, परमेश्वरको वचनबाट आएको प्रेमको न्यानोपन। त्यसकारण अघि हामीले हेर्दै थियौँ होइन, हाम्रो सङ्गतिले परमेश्वरसँगको सम्बन्ध दिएको। तपाईँ कस्तो छ, how is your relationship with God, कस्तो छ परमेश्वरसँगको सम्बन्ध? कहिले हामी भन्छौँ नि होइन, तपाईँको कतिजना हाम्रो जवानहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेपछि how is going भनेर सोध्नुपर्ने हुन्छ होइन। ए ब्रेकअप भइसक्यो नि पास्टर बा भन्छ। तपाईँको प्रभुसँग ब्रेकअप भयो कि? प्रभुसँगको सम्बन्ध कस्तो छ? प्रभुसँगको सम्बन्ध पनि सबभन्दा पहिला do you love me भनेर सोध्ने प्रभु हो, याद गर्नुहोस्। त बोयफ्रेन्ड गर्लफ्रेन्डले भन्न सिक्नुभन्दा अगाडि प्रभुले भनेको थिए 3 चोटि, अनि do you love me Peter, do you love me भनेर प्रभुले सोध्नुभयो। त मलाई प्रेम गर्छ, गर्छु नि प्रभु भनेर भन्दाखेरि दुईचोटि गर्दाखेरि त पत्रुसले मजाले गर्छु गर्छु भने तेस्रोचोटि सोद्धाखेरि त रुनु पर्यो। अनि यहाँ भन्नु खोजेको कुरो चाहिँ तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ। सम्बन्ध चाहिँ हाम्रो परमेश्वरसँगको सम्बन्ध प्रेमको सम्बन्ध हो। Your relationship with God is the relation of love. अनि त्यो संसारको सबभन्दा बलियो र संसारको सबभन्दा नजिकको सम्बन्ध चाहिँ प्रेमको सम्बन्ध हो। थाहा छ, अब आमा बुवा र छोराछोरीको भन्दा पनि अब त्यो त रगतको सम्बन्ध भन्छ, होइन, आमा बुवा र छोराछोरीको। तर जब श्रीमान श्रीमती विवाह गर्छ नि, त्यो चाहिँ प्रेमको सम्बन्ध हो। सम्बन्धै नभएको हुनुपर्छ। बिहा गर्दाखेरि ए हाम्रो नाता पर्नेछ हुँदैन भनिदिन्छ कतिचोटि, होइन, धेरै नजिकको हुनु हुँदैन, टाढाको। तर के छ, त्यो सम्बन्ध प्रेमको हुनुपर्छ। Till death do part us, मृत्युले हामीलाई नछुट्याएसम्म प्रेम गरिरहन्छु भनेर जब करार बाँध्छ नि, त्यो प्रेमको सम्बन्ध चाहिँ रगतको सम्बन्ध, आमा बुवा छोराछोरीको सम्बन्ध। त्यसकारण मानिसले आफ्नो आमा बुवालाई छोड्छ र आफ्नो श्रीमतीसँग मिलिरहन्छ भनेर बाइबलले भन्छ। परमेश्वरले मण्डलीलाई आफ्नो दुलही भन्नुभएको छ। Church is the bride of Christ, होइन। ख्रीष्टसँगको हाम्रो सम्बन्ध चाहिँ के को हो? प्रेमको सम्बन्ध हो। अनि प्रेमको सम्बन्ध चाहिँ के छ? प्रेम छैन भने टुट्छ के खासमा चाहिँ। प्रेमको सम्बन्धमा किन मूर्ति पूजा नगर भनेको चर्चमा विश्वासीहरूलाई भनेदेखि, त्यो चाहिँ गर्लफ्रेन्ड र बोयफ्रेन्डको सम्बन्धमा आफ्नो बोयफ्रेन्ड हुँदा हुँदै अथवा आफ्नो गर्लफ्रेन्ड हुँदा हुँदै अर्को केटीसँग डेटमा गइरह्यो भने के हुन्छ? त्यो त छोडिदिन्छ, तिमीलाई म छोडिदिन्छु। त्यो देख्यो होइन, एकदम ठुलो इस्यु हुन्छ। आजभोलिको जवान जवानीहरूको समय यही हो, एकजनालाई गर्लफ्रेन्ड बनाएर अर्कोसँग घुम्न गइरहेको हुन्छ र फेसबुकमा फोटो आउँदाखेरि ब्रेकअप हुन्छ। किन उसँग हिँडेको होइन? I need answer. फेसबुकमा मेसेन्जरमा फोटोसहित आउँछ, यो किन भनेर होइन। जेलसी भनेको त्यो हो। परमेश्वरले पुरानो I'm jealous God भनेको पनि त्यही हो। किनभने परमेश्वर तपाईँले प्रेम गर्नुहुन्छ, प्रेम, लभ डिमान्ड्स लभ। के खासमा चाहिँ तपाईँले कसैलाई प्रेम गर्नु भने प्रेम गरोस् भन्ने चाहनुहुन्छ नि त। परमेश्वरले पनि love your God with all your heart भनेको छ। तैँले त्यो परमेश्वरले सारा हृदयले, अलिकति हृदयले हुँदैन, सारा हृदयले प्रेम गर, कि सारा हृदयले गर कि नगर भन्नुहुन्छ। श्रीमान श्रीमतीको सम्बन्ध पनि त्यही हो नि, प्रेमको सम्बन्ध हो नि होइन। श्रीमान श्रीमतीको सम्बन्ध पनि प्रेमकै सम्बन्ध हो। श्रीमानले श्रीमतीलाई बुढी म तिमीलाई है प्रेम चाहिँ खै गर्नै सकेको छैन, के भयो, साडी किनिदिन्छु, चुरा किनिदिन्छु होइन, अब प्रेम चाहिँ त्यस्तै म अरूलाई गर्छु है भनेर भन्नुहोस् त। जे भने त्यो के चेकबुक दिनुहोस्, प्रेम चाहिँ अरूलाई गर्छु भने त्यो चेकबुक तपाईँको मुखमा फालिदिन्छ। त्यो प्रेम बिनाको सम्बन्ध कतिवटा टुट्छ कि खासमा चाहिँ। परमेश्वरसँगको सम्बन्ध पनि प्रेमको सम्बन्ध हो। प्रेमको सम्बन्ध छ भने what is the proof that you love, होइन। शिरको सम्बन्ध पनि हो। यहाँ चाहिँ के छ भनेदेखि तपाईँ कनेक्टेड छैन, जोडिएको छैन भने सम्बन्ध छैन कि। श्रीमान श्रीमती भनेको छ तर कहिले भेटै हुँदैन भनेदेखि त्यो श्रीमान श्रीमती हुन्छ र? अब यो एकदम गाह्रो छ क्या अहिले। कतिजना हामी नेपाली भाषीहरू भनौँ न, अहिले नेपालको नेपालीहरू आफ्नो श्रीमती छोडेर अमेरिका आइरहेको दसौँ वर्ष भएकाहरू हुनुहुन्छ। कतिजना कुवेततिर गएको, अब एकदम गाह्रो भइरहेको हुन्छ। तर फेसबुक, मेसेन्जर, वाट्सएपबाट दिनका दिन होइन फेस टाइम गरेर आफ्नो सम्बन्धलाई कायम गरिराखेको हुन्छ। हेर्नुहोस्, तर तपाईँ टाढा पनि हुँदाखेरि कुरा गर्नु पनि छोड्नुहोस् त, घरमा जाँदाखेरि हुँदैन, थुप्रैको छैन, जाँदाखेरि त अर्कै है, त्यसपछि फेसबुकमा रोइरहेको हुन्छ मान्छेहरू। किन रुन्छ? किनभने maintain relationship should be maintain. सम्बन्धलाई चाहिँ के गर्नुपर्छ तपाईँले चाहिँ समय, it will cost you time to maintain relationship. सम्बन्धलाई कायम राख्न समय चाहिन्छ। समय छैन भने तपाईँको सम्बन्ध छैन। त्यस कारणले गर्दाखेरि परमेश्वरसँगको सङ्गतिमा समय छैन भनेदेखि तपाईँको सम्बन्ध हुँदैन कि खासमा चाहिँ। If you have no time for God, you have no relationship with God. परमेश्वर फुर्सद भएपछि आउँछु भनेर तपाईँको फुर्सद भएर आएको समय चाहिँदैन, परमेश्वर नहुन सक्छ। परमेश्वरलाई त के छ तपाईँको, it should cost you something. परमेश्वरलाई दिने समय चाहिँ सबभन्दा सस्तो समय नदिनुहोस् भन्छु म, होइन, महँगो समय दिनुहोस् न। यो त एकदमै महत्त्वपूर्ण छ। मैले काम गरेँ भने सरकारले 1.5 गुणा दिन्छ, चर्चमा गयो भने परमेश्वरले 10 गुणा दिनुहुन्छ, त्यो सोच्नुहोस् न होइन। परमेश्वरले 10 गुणा दिन सक्ने परमेश्वर हुनुहुन्छ नि, तपाईँले 1.5 गुणा दिनु मान्छेको लागि गएर 10 गुणा दिने परमेश्वरको आशिष तपाईँ गुमाउँदै हुनुहुन्छ कि, त्यो याद गर्नुहोस् के। There is no compromise when it comes to God's relationship. यहाँको गोराहरू अमेरिकामा पनि के छ, आफ्नो श्रीमतीसँगको सम्बन्ध, छोराछोरीलाई गेम खेलाउनु त उनीहरू कस्तो सिरियसली लिन्छ। मेरो त आज छोरालाई त्यहाँनिर बास्केटबल खेलाउनु जानुपर्ने छ, म त चर्चको मिटिङमा आउँदैन भन्छ दुई चार दिन। के तालु रहेछ हाम्रो भएदेखि छोराछोरी भएदेखि हामी भएदेखि 10 चोटि क्यान्सल गरिदिन्छु जस्तो लाग्छ। ल तिमी भोलि जाऊ, अर्को हप्ता जाऊ, एक महिनापछि जाऊ, एक वर्षपछि जाऊ, 5 वर्षपछि, हामी पछि पछि सार्दैन माइन्ड। उनीहरू त गर्दैन रहेछ, किन उनीहरूको सम्बन्ध उनीहरूले सिरियसली लिन्छ क्या उनीहरूले। कति कुरा हामी चाहिँ हल्का रूपमा लिन्छौँ।
छोराछोरी रिसाइरहेको हुन्छ, हामीलाई थाहा पनि हुँदैन। तर सम्बन्धलाई मेन्टेन गर्नको लागि समय चाहिन्छ। जब तपाईँले समय दिनुहुन्छ भने त्यसले नै तपाईँको सम्बन्धलाई चाहिँ देखाइरहेको हुन्छ। त्यस कारण सङ्गति नजानेले परमेश्वरको सन्तान हो भन्न सुहाउँदैन। फेसबुकमा कहिलेकाहीँ फादर्स डेमा मात्र बुवाको फोटो राखेर कहिले नभेट्ने छोराछोरीहरू छ नि, होइन? एकजना मान्छेले राखेको छ अब ह्याप्पी फादर्स डे भन्दाखेरि उसकै बुवाले तल लेख्दा I don't know you, who are you, who you are, त्यसो हुनसक्छ होइन। अब हामी परमेश्वरको सन्तान, परमेश्वरको सन्तान भन्दै अब यो संसारबाट सिधै स्वर्गमा जाँदाखेरि त हु are you भन्यो भने के गर्ने परमेश्वरले? How are you भन्नुपर्ने, हु are you भनेको त प्रब्लममा हुन्छ। हेर्नुहोस्, परमेश्वरले भेट्दाखेरि तपाईँले के भन्नु, how are you सन भन्नु पऱ्यो। Who are you son, who are you भनेपछि सन पनि हुँदैन। Who are you, 10 कन्याको उखानमा पाँच कन्या त हु are Yuma परेको छ नि, होइन? बत्ती लिएरै गएको थियो, उनीहरू के दोष जस्तो लाग्थ्यो मलाई खास भने 10 कन्याको उखानमा के ढिला आउने त दुलाई हो नि, आफै ढिला आउने आफै हु are you भन्नु मिल्छ भनेर हामीलाई त त्यस्तो मनमा आउला। तर के छ, तयार हो। मैले पहिल्यै भनेको छु नि, मैले तिमीलाई समय बताउँदिनँ भनेर, होइन? त्यस कारणले गर्दा परमेश्वरले भनेको छ तिमीले नसोचेको बेला आउँछु कि म, त्यस कारण तयार हो। त्यस कारण तिम्रो सम्बन्ध के छ? यूहन्नामा लेखाएको छ नि, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफूले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेन भने तिमीहरूले पनि फल फलाउन सक्दैन। धेरैपल्ट हाम्रो जीवनमा फल फलेको हुँदैन के, there is no fruit in our life. तपाईँको लाग्छ खै मेरो जीवनमा त यहाँ यति वर्ष भयो क्यानाडा आएको, केही फल फलेन, सफलता जस्तै लाग्दैन, सुक्खा जस्तो लाग्छ, फल नभएको रुख जस्तो लाग्छ मलाई मेरो जीवन भनेर थुप्रै छ। तपाईँलाई तपाईँको जीवन फल नभएको जीवन जस्तो लागिरहेछ कि यता गऱ्यो त्यो हुँदैन, उता गऱ्यो त्यो हुँदैन। परमेश्वरले के भन्नुभएको छ भनेदेखि ममा रहो र म तिमीहरूमा रहन्छु। डबल दुईवटा कुरा छ, हामी उहाँमा रहनु र उहाँ हामीमा रहनु पर्ने रहेछ। त्यसपछि के हुने रहेछ, फल फल्ने रहेछ कि। तपाईँमा ख्रिस्ट रहनु पर्यो, तपाईँ ख्रिस्टमा रहनु पर्यो, सङ्गतिमा आउनु पर्यो। सङ्गतिमा आएर मात्रै पनि नहुने रहेछ, सङ्गतिमा रहेर ख्रिस्टको निम्ति आउनुहोस्। तपाईँ मान्छेको निम्ति, पदको निम्ति, कसैले गाली ताली बजाउँछ कि बजाउँदैन, खादा दिन्छ कि दिँदैन भनेर आउनुहुन्छ भने तपाईँ ख्रिस्टमा नहुन सक्छ। हेर्नुहोस्, तपाईँ त खादाको निम्ति आउनुभयो, तालीको निम्ति आउनुभयो, मलाई पुलपिट तपाईँले नाम कहिले एकचोटि लिनुभएको छैन भनेर पुलपिटको नामको निम्ति आउनुभएको छ। के को निम्ति आउनुभएको छ चर्चमा? तपाईँ परमेश्वरको निम्ति आउनुहोस्, ख्रिस्टमा रहनुभएको निम्ति आउनुहोस्। तपाईँ ख्रिस्टको निम्ति आउनु, जब तपाईँले ख्रिस्ट पाउनुहुन्छ नि, तपाईँको फल फल्छ क्या, जीवनमा फल फल्छ। सङ्गतिमा आएर ख्रिस्ट पाउनुपर्छ क्या हामी। दोहोरो छ, सङ्गतिमा त आएर पनि पुग्दैन होइन। सङ्गतिमा त हामी कहिले काहीँ यसो सिटी बजाउनु पनि आउँछौँ, साथीहरू को को छ भने पछाडि यसो हेर्न आउँछौँ होइन, अनि विभिन्न कामहरू लिएर आउँछौँ। तर ख्रिस्टलाई पाउन आउनुहोस्। जब तपाईँ ख्रिस्ट पाउनुहुन्छ तपाईँले फल फलाउनुहुन्छ। किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छ, सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी हामी जो धेरै छौँ हामी पनि ख्रिस्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काको अङ्ग हौँ। अनि जब हामी यसरी आउँछौँ भनेदेखि सम्बन्ध भनेको जोडिएको मात्रै छ होइन। अब हामी सबै फरक फरक पनि छौँ। तपाईँ अरूमा यो मान्छे त फरक छ भन्ने सङ्गति आउँदै तपाईँलाई लाग्छ भने परमेश्वरले उसलाई फरक बनाउनु भयो। अब तपाईँले र मैले टाउको दुखाएर केही हुनेवाला छैन। हेर्नुहोस्, उसलाई त्यस्तै बनाउनु भयो त परमेश्वरले तपाईँ के गर्नुहुन्छ होइन? कतिजना मान्छेलाई परमेश्वर त्यस्तै बनाउनुहुन्छ, तपाईँभन्दा एकदमै फरक, तपाईँभन्दा एकदमै उल्टा। तपाईँ चुपचाप बस्न मनपर्ने मान्छे उसलाई नाच्न मन लाग्छ, तपाईँले भनेर भयो। अथवा तपाईँ एकदमै नाच्नु पर्ने मान्छे उसलाई त ताली बजाउनु पनि मन पर्दैन, त्यस्तो हुनसक्छ सङ्गतिमा होइन। तपाईँ एकदमै बोल्नुपर्ने मान्छे उसलाई त चुपचाप बसेर सुन्नुपर्ने मान्छे, चुपचाप सुन्ने मान्छेले धेरै बोल्ने मान्छे कति बोल्यो पनि मेरो त कान खायो भन्छ। धेरै बोल्ने मान्छेले नबोल्ने के हो यो लाटो जस्तो छ, के हो परमेश्वरले मुख दिएको बोल्नु के नि, त्यसरी भनिरहेको हुन्छ।
नानी,
तर के छ, परमेश्वरले फरक फरक मान्छेलाई फरक फरक वरदान दिनुभएको छ नि त। बोल्नेको पनि ठाउँ छ, सुन्नेको पनि ठाउँ छ। परमेश्वरले मौका दिनुहुन्छ। हाम्रो हात पनि कुनै, हाम्रो शरीरको कुनै अङ्ग चले चले गर्छ, कुनै अङ्ग चुपचाप बसिरहेको हुन्छ, त्यस्तै हो। त्यस कारणले गर्दाखेरि तपाईँभन्दा फरक भयो भनेर होइन, तर हामी सबै अङ्ग हौँ। अब परमेश्वरले मलाई यो वरदान दिनुभएको छ, म चुपचाप बसेर के गर्न सक्छु भन्ने तपाईँले सोच्नु पर्यो, अथवा म धेरै बोलेर के गर्न सक्छु भनेर धेरै बोल्नेको चाहिँ सबै नयाँसँगै, कोही मान्छे त चर्चको विषय सबैसँग छ, हेलो जय मसीह घर कहाँ के हो भने सबको फोन नम्बर लिने भ्याइसकेको हुन्छ, कसैले एकजनासँग मात्र कुरा गर्ने भ्याइरहेको हुन्छ। तर एकजनासँग मात्र कुरा गर्नेले गहिरो कुरा गर्छ भने सबैसँग कुरा गर्नेले हाई हेलो हाई र बाई मान्छे दिन्छ होइन, सबैले भ्याउँछ, सबैले कुरा गरेर हुन्छ, कोहीसँग कुरा नगरेर जस्तो पनि हुन्छ फेरि। त्यो त एउटा फरक हो नि त। तर दुइटै किसिमको मान्छे चाहिन्छ हामीलाई। त्यसकारण चर्चमा सङ्गतिमा आउँदाखेरि तपाईँभन्दा फरक मान्छे भयो भनेर टाउको नदुखाउनुहोस्। प्रभुले उसलाई मभन्दा फरक बनाउनु भएको रहेछ, ल प्रेज the lord त्यो मान्छेको लागि भन्नुहोस्। प्रभु उसको लागि धन्यवाद, मभन्दा कस्तो फरक रहेछ, म छक्कै परेँ प्रभु, अझ तपाईँले कस्तो कस्तो मान्छे बनाउनु भएको छ हेर्न बाँकी नै छ भन्नुहोस् होइन। त्यसपछि परमेश्वर देखाउनुहुन्छ कि तपाईँले, ओहो आज त मैले अचम्मको मान्छेलाई भेटेँ, प्रेज the lord भन्नुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्। कस्तो रिस उठ्ने मान्छे लाग्यो तै पनि प्रभु प्रेज the lord होइन, उसको लागि अब के गर्ने, म रिसाउनु त भएन, तपाईँले पनि बनाउनु भएको रहेछ, के फङ्सन हो अलिकति मलाई शङ्का त छ, तर पनि प्रेज the lord भन्न सक्नु पऱ्यो नि हामीले, होला नि त केही न केही त। त्यसरी त परमेश्वरले बनाउनु हुन्न। यहुदा इस्करियोतलाई त परमेश्वरले बनाउनु भएको त चेला बन्नु उसको त काम रहेछ, अब हामीलाई मनपर्ने काम त होइन, त्यो धोकै दिने रहेछ, एक न एकजनाले धोका दिनै पर्यो। प्रेज the lord भयो यो इस्करियोतको लागि पनि, अब बिचरा दुःख पायो ठिकै छ, तर उसले के छ, तैँले जे गर्ने गर भनेर प्रभुले त भन्नुभयो नि उसलाई होइन। त्यस कारण कतिवटा कुरा त्यस्तो पनि हुनसक्छ, तर परमेश्वरले यहुदा इस्करियोतलाई कहिले पनि गाली गर्नु भएन, त बदमास धोकेबाज, तर तेरो त मुखै हेर्दिनँ म भनेर उहाँले भन्नुभयो कहिले भन्नु भएन नि। ठिक छ, जसलाई म चोपेर दिन्छु उही हो भनेर उहाँले खुवाउनु भयो क्या उसलाई पनि। अन्तिमसम्म धोका दिने बेलासम्म पनि प्रभुले के गर्नुभयो, यहुदा इस्करियोतलाई प्रेम गरिरहनु भयो र धोका दिँदाखेरि धोका पाउनुभयो, तर त्यो धोकालाई पनि परमेश्वरकै महिमा भयो। तपाईँलाई पनि मान्छेले धोका दिन सक्छ, हेर्नुहोस् कि धोका दिनै नहुने हो र तपाईँ प्रभुलाई त दिनु मिल्छ, तपाईँलाई मिल्दैन। त्यो त के भयो अब, त्यो प्रेज the lord भन्नुहोस्, कतिजनाले दिन्छ दिन्छ नि त्यो। अब त्यसो धोकेबाजहरू कति छ, तपाईँ त्यसो धोकेबाज भने गीत गाउनै पर्छ भन्ने छ र कतिजना त्यो धोकेबाजको गीत गाएर भाइरल भइरहेछ त्यहाँ फेसबुकमा कहाँ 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 कहाँ। ठिक छ, प्रेज the lord होइन, यस्तो त कति धोका खानुपर्छ खानुपर्छ, मैले प्रभुले खानुभयो, क्रुसमा नै चढाउँदैन होला तपाईँले, चढाउनु पनि सक्दैन, प्रभुलाई क्रुसमा चढायो, तर के छ, हाम्रो इनाम छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। त्यसकारण सङ्गति अब हाम्रो विश्वासलाई बलियो र परिपक्व हुँदै जान्छौँ कि। म एउटा चाहिँ के छ भनेदेखि हामी विश्वासमा बढ्दै जाँदाखेरि तपाईँ कति पुरानो भनेर एउटा प्रश्न सोध्नुहुन्छ, ए म त 20 वर्ष भइसक्यो भन्नुहुन्छ। अनि तर अङ्ग्रेजीमा दुईवटा शब्द छ, ग्रोइङ ओल्ड र ग्रोइङ अप। कति मान्छे ग्रो अप नै हुँदैन विश्वासीमा, ग्रो ओल्ड मात्र भइरहेको हुन्छ। म 20 वर्ष भनेको 20 वर्ष पुरानो, अनि 20 वर्ष भयो भन्दैमा तपाईँसँग 20 वर्ष विश्वासीको अनुभव नहुन सक्छ। एकजना टिचरको चाहिँ इभ्यालुएसन भएको थियो अरे कि खासमा, एकजना टिचर चाहिँ 9-10 वर्ष पढाएको अनुभव भएको, अर्को टिचर जम्मा 3 वर्ष मात्रै पढाएको, दुईजनालाई एकजनाले प्रमोसन पाउने। अनि इन्टरभ्यू लिएछ, तपाईँ त 9, 10, 11, 10, 11 वर्ष भइसकेछ यहाँ पढाउनु भएको, प्रमोसन तपाईँले दिनु पनि के के गर्नुभयो भनेदेखि मैले यसरी गरेँ भनेर, अनि तपाईँले के पढाउनु भन्छ, ए मेरो त यो नोट कहिले बनाउनु भयो, 11 वर्ष अगाडि बनाएको, अहिलेसम्म जस्तो जसै रहेको छ भनेछ। 11 वर्ष एउटै नोटबाट पढाइरहेको छ त्यो टिचरले। अर्को टिचर आयो 3 वर्ष भयो, तपाईँले के हो, मैले पढाएको पहिलो वर्ष यो पढाएको, यसमा मैले दोस्रो वर्षमा यो चेन्ज गरेँ, तेस्रो वर्ष यो चेन्ज गरेँ। एकजनाले चाहिँ 11 वर्षदेखि त्यही नोटबाट पढाएको पढाइ गरिरहेको रहेछ, अर्कोले चाहिँ 3 वर्षमा 3वटा नोट तयार गरिसकेको रहेछ। अनि उसले प्रमोसन गर्दा 3 वर्षले गरिदियो भने छक्क परेछ, तपाईँले म 10 वर्षको एक्सपिरियन्स भएको हुँदा हुँदै किन 3 वर्षले प्रमोसन दिनुभयो? के भनेछ, तपाईँको 10-11 वर्ष एक्सपिरियन्स होइन, तपाईँको 1 वर्षको एक्सपिरियन्स 10 चोटि भएछ, 1 वर्षको एक्सपिरियन्स 10 चोटि रिपिट भएछ, तर उसको चाहिँ 3 वर्षको एक्सपिरियन्स हो, तपाईँभन्दा 3 गुणा भयो। कि ऊ त उसले प्रोग्रेस गर्यो नि त, पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, पहिलो वर्ष पनि त्यस्तै छ, दोस्रो वर्ष पनि त्यस्तै छ, तेस्रो वर्ष पनि त्यस्तै छ भने चाहिँ हुँदैन। हामी विश्वासमा बढ्नुपर्छ कि, हामी विश्वासमा बढ्नुपर्छ, नत्र पहिलो वर्षको विश्वासी भएकै 20 वर्ष भइसक्यो। कोही कोही एक क्लास एक क्लास भनेको जस्तै तपाईँ कहिले विश्वास गरेको अब 20 वर्ष अगाडि हो, तर 1 वर्षकै विश्वासी जस्तो म भन्ने हुनु पर्यो हामी। त्यस कारण गर्दाखेरि सङ्गतिमा हामी के छौँ, अगाडि बढ्दै जान्छौँ। सङ्गति जानु सजिलो भयो भनेर जाने होइन, मलाई कस्तो गाह्रो छ, गाह्रो भए पनि जाने हो, कस्तो बोर लाग्छ, मनोरञ्जन गर्न जाने हो र सङ्गतिमा, मनोरञ्जनको लागि होइन।
तर हामी के छ, म प्रभुमा बढ्नुपर्छ। कापी कलम लिएर प्रार्थना सहित तयार गरेर प्रभु म सङ्गतिमा जाँदैछु, म तपाईँलाई भेट्न चाहन्छु, प्रभु मलाई तपाईँले आज दर्शन देखाउनुहोस्, म तपाईँलाई भेट्न चाहन्छु आजको सङ्गतिमा। जस्तो सुकै वचन दियोस्, जस्तो सुकै भजनहरू गाओस्। कहिलेकाहीँ क्वायर लिडरहरूले गिटार बजाएको नमिल्ला अरे, अब छैन अब क्वायर लिडर आज, ल अर्कै एकजना अफ ट्युन गाउने दाजुले लिड गरिरहेको हुनसक्छ। त्यहाँ तपाईँले नभेट्ने हो र परमेश्वरलाई भेट्न सक्नुहुन्छ नि। परमेश्वरको तपाईँ कसलाई खोज्नुहुन्छ त्यसलाई भेट्नुहुन्छ। खोज त तिमीहरूले भेट्टाउनेछौ भन्ने परमेश्वर हुनुहुन्छ नि। म त पैसा खोजिरहेको भने पैसा खोजिरहेको हुन्छ मान्छेले, खोज त भेट, परमेश्वरलाई खोज भने हो नि। तपाईँले खोज्नु सङ्गतिमा जहाँ प्रभु म तपाईँलाई चाहन्छु आजको सङ्गति, तपाईँले मलाई भेटेर मलाई केही चाहिँदैन, तपाईँको आशीर्वाद चाहिन्छ आजको सङ्गतिमा। I want to be blessed by you, I want to encounter you Lord. त्यसमा आउनुहोस् त तपाईँ छक्क पर्नुहुनेछ। पास्टरको योग्यता, पास्टरको वचन, त्यो कुरा भन्दा परमेश्वरको उपस्थिति छुट्टै कुरा हो कि त्यो। तपाईँ छक्क पर्नुहुन्छ त्यो जब तपाईँ तयारीको साथ प्रार्थना साथ आउनुहुन्छ भने, होइन? यहाँ लेखेको छ। अनि अघि पनि भने मैले, संसारका धेरै परीक्षाहरू, शङ्काहरू, तपाईँको जीवनमा कति शङ्काहरू हुन्छ, संसारले कति आकर्षण गर्छ तपाईँलाई, डिस्ट्र्याक्सनहरू पनि भन्छ। हाम्रो जीवनमा थुप्रै डिस्ट्र्याक्सन हुन्छ, परमेश्वरमा हामी अगाडि बढाइराखेका छौँ। डिस्ट्र्याक्सन कस्तो हुन्छ भनेदेखि मैले एउटा टेलिभिजनमा एडभर्टाइजमेन्ट हेरेको थिएँ कि कुकुरहरूको चाहिँ पानीमा स्विमिङ गरेर रेस भइरहेको थियो। दुईवटा कुकुर एकदमै स्विम गरेर गइरहेको थियो होइन, एउटा कुकुर चाहिँ जित्यो। अनि जितिरहेको थियो, ओहो, अर्को त्यो हार्ने कुकुरले यसो, हार्ने कुकुरको मालिकले यसो देख्यो होइन, ल ऊ त जितिरहेछ। त्यो हार्ने कुकुरको मालिकले के गरिदियो भने एक टुक्रा हड्डी चाहिँ फिक्क फालिदियो कि त्यहाँ स्विमिङ त्यो उसमा। त्यो हड्डी फाल्न साथ त्यो जित्ने कुकुर त सुइँ यता गएर हड्डीतिर गयो, अनि त्यो हार्ने कुकुर चाहिँ जित्यो कि खास। त्यो मेरो दिमागबाट कहिले पनि गएन कि त्यो सिनारी चाहिँ। हामी अगाडि बढिरहेको हुन्छौँ, एउटा हड्डी आउँछ क्या हाम्रो बिचमा, अनि त्यो हड्डीको पछि जाँदाखेरि हामी दौडमा के हुन्छौँ, हार्छौँ। तपाईँ कुनै हड्डीको पछि दौडिराख्नु भएको छ कि परमेश्वरले अगाडि राख्नुभएको दौडलाई तपाईँले छोडेर? शैतान चाहिँ एकदम च्याम्पियन छ हड्डी फाल्नलाई, होइन? तपाईँ जितेको देख्यो हड्डी फालिदिन्छ उसले, लु तिमी त्यहाँ जाऊ त यस्तो छ भनेर। अनि त्यो कारणले गर्दाखेरि सङ्गतिमा तपाईँ गइराख्नुहोस्, गइराख्नुहोस्, त्यस्तो हड्डीहरू I don't care, म यो दौडमा दौडिरहेको छु, परमेश्वरले मेरो अगाडि राख्नुभएको इनामको लागि म दौडेको हो, परमेश्वरको इनाम मेरो निम्ति सबभन्दा ठुलो कुरा हो भन्ने कुराहरू आउँछ। यो उपदेशक 4:9-10 पदमा के लेखेको छ, एक भन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछ। यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोट्दा पनि उठाउने कोही साथी नहुने बिचरा। गलाती 6:2 एउटाले अर्काको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर। त्यसकारण बाइबलमा चाहिँ के लेखेको छ भने एक अर्का सङ्गति सङ्गति सङ्गतिले जोड दिएको छ कि हामी चाहिँ कतिपटक चर्च भनेको सङ्गति भनेको हामीले पसल थापेको जस्तो लाग्छ क्या खासमा चाहिँ। कतिपटक चाहिँ के छ, ओहो मेरो परिवार त यतिकै भयो, मेरो 4जना दाजुभाइ छ, 4जना दाजुभाइको 4जना श्रीमती छ, 4जना श्रीमतीको गरेर चार चारजना छोरा 16जना छ, उनीहरूको बिहा हुन लागेको छ, दुई दुईजना जाने यति हुन्छ, 40-50 मेरै दाजुभाइको हुने भयो त म किन अर्को चर्च नखोल्ने, अनि उनीहरूको दशांश सबै किन त्यो पास्टरलाई दिने भन्ने हाम्रो मनमा आइरहेको हुन्छ। त्यो चाहिँ एउटा हड्डी हो, होइन, पारिवारिक हड्डी। अनि तपाईँ चर्चमा आएर के हुन्छ, तपाईँको न आत्मिकमा रूपले तपाईँ वृद्धि हुन्छ, 4जना दाजुभाइको झगडा हुन्छ, त्यसपछि हेर्नुहोस् को पास्टर हुने भनेर, त्यसपछि पनि मेरो छोराछोरीको पनि झगडा हुन्छ चर्चमा चाहिँ। अनि सङ्गतिको लागि होइन, त्यो पदको लागि जाने हुन्छ। अब हामी पालै पालो पास्टर बनाउँ ल, तपाईँ हिजो अस्तिको वर्ष पास्टर हुनुभयो, यसपालि डिकन हुनुभयो, म कहाँ डिकन हुन्छ, पास्टर भइसक्यो मान्छे हुनुहोस्। हाम्रो इस्यु केमा आउँछ, अब पदमा जान्छ। त्यसपछि परमेश्वर त कहाँ गयो गयो, परमेश्वरलाई त त्यो चर्च हो, परमेश्वर नै हुँदैन त्यहाँ चर्चमा। पैसा बचाउनुको निम्ति खोलेको पसल हो त्यो। त्यस कारणले गर्दा त्यसरी नसोच्नुहोस्। इजरायलीहरूलाई उहाँले एउटा कुललाई के गर्नुभयो, तिमीहरू चाहिँ लेवी कुल, तिमीहरू पुजारी हुने, तिमीहरू कामसाम गर्ने होइन, तिमीहरूलाई चाहिँ के गर्छ यो 10वटा कुलले पाल्छ। तिमीहरूको काम के हो, उनीहरूको आत्मिक जीवन चाहिँ ठिक गर्ने। मण्डली किन चाहिँ तपाईँको परिवार, तपाईँको छोराछोरीको आत्मिक जीवन ठिक हुनु पर्यो नि त। संसारमा नराम्रो सङ्गतमा पर्नु भएन, संसारिक कुराहरूमा जानु भएन, होइन? त्यसको परमेश्वरको डर मान्ने उनीहरू हुनु पर्यो। तपाईँको परिवार छोराछोरीहरू परमेश्वरको डर मान्ने भयो भने उनीहरू त्यत्तिकै सफल भयो नि। तपाईँ आफै पास्टर भएर मेरो छोराछोरीको म पास्टर भएर हुनुपर्छ र? त्यो त होइन। तपाईँ आफ्नो काममा आशिष पाउनुहोस्। तपाईँ कुन कम्पनीमा काम गर्नु, परमेश्वरले तपाईँको कम्पनीमा आशिष दिएको होस्। तपाईँ कुन किसिमको बिजनेस गरिरहेको, तपाईँको बिजनेसमा आशिष दिएको होस्। तपाईँ कहाँनिर के तपाईँको काममा, तपाईँको परिवारमा आशिष खोज्नुहोस् न। तर चर्चमा आएर के छ पसल थापेको जस्तो मेरो पनि नाममा एउटा चर्च हुनुपर्छ भनेर होइन, त्यो गर्नु चाहिँ बाइबलीय कुरा चाहिँ होइन। त्यो चाहिँ के हो? त्यो चाहिँ एउटा शैतानले राखिदिएको एउटा लोभ हो। तपाईँले चाहिँ परमेश्वर खोज्नुहोस्, परमेश्वरको मण्डलीमा पाउने पद चाहिँ नखोज्नुहोस्, तर एक अर्काको चाहिँ के गर्नुहोस्, भार उठाउनुहोस् भनेर गर्नुहोस्। अनि अर्को कुरो, सङ्गति गर्नु चाहिँ परमेश्वरको गुण हो, क्यारेक्टर अफ गड। परमेश्वर कस्तो हुनुहुन्छ भन्ने यो क्यारेक्टर भन्ने कुरा चाहिँ जस्तै यो मह गुलियो हुन्छ कस्तो हुन्छ, कहिले चाखेको छैन भन्छ नि, खै चाखो, ओहो मह त यस्तो रहेछ भन्ने आउँछ नि। चिनी भन्दा के फरक छ त, मह अलिक फरक छ। त्यो भन्नु चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वर सम्बन्धमा रहने परमेश्वर हुनुहुन्छ, परमेश्वर सङ्गति गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँलाई थाहा छ परमेश्वर सङ्गति गर्नुहुन्छ भनेर? प्रभु येशू ख्रीष्टले प्रार्थना गर्नुभयो। उहाँ परमेश्वर किन प्रार्थना गर्नु पर्थ्यो? उहाँले त परमेश्वर पितासँग उहाँको सम्बन्ध कायम गर्नुभयो, कुरा गर्नुभएको हो नि त। उहाँले रातभरि प्रार्थना गर्नुहुन्थ्यो। उहाँ किन परमेश्वरले प्रार्थना गर्ने जरुरत भयो? किनभने उहाँहरू सङ्गति गर्नुभएको, उहाँ पिता पुत्र र पवित्र आत्मा, उहाँहरू एक त्रिएकमा गड is love भन्छ। एक्लै भएको कसरी गड is love भयो? कसलाई लभ गर्यो त त्यो गडले एक्लै भएदेखि? तर त्रिएक परमेश्वर के छ, उहाँहरू आफैमा पूर्ण सम्बन्ध राख्ने हुनुहुन्छ। त्यस कारण हामीलाई एक अर्कासँग सम्बन्ध राख्ने, तपाईँ मभन्दा फरक छ तर म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई आदर गर्छु, तपाईँले गरेको एउटा कुरा अलिक रिस उठ्दो छ तैपनि म तपाईँलाई प्रेम गर्छु भन्न सक्ने हुनु पऱ्यो नि त। मान्छेले सबै कुरा हामीलाई मनपर्ने जसो गर्दैन र गर्नुपर्छ भन्ने पनि छैन। त्यो कुरा याद हुन्छ, सबै कुरा मलाई मनपर्ने जस्तै हुनुपर्छ भन्ने छ र म पास्टर भए पनि मलाई त्यसो हुनुपर्छ र छैन नि त। त्यसो कसको पनि छैन। परमेश्वरको महिमा होस्, त्यो हामीले खोज्ने हो। त्यो कारणले गर्दाखेरि तर सम्बन्धमा चाहिँ हुनुपर्छ। कहिलेकाहीँ उसो अग्री टु डिसअग्री, कहिलेकाहीँ फरक फरक मत हुन्छ, त्यो पनि ठिक छ के। तपाईँको यो विचार रहेछ, मेरो विचार छ, प्रेज the lord, कुन चाहिँ विचार प्रभुको नजरमा है भनेर हाँसेर मिल्नुहोस् न त, के भयो त? तपाईँले हेर्नु, सङ्गति परमेश्वरले पुरानो करारदेखि सङ्गति, यो चेलाहरूलाई उहाँले, इसरायलीहरूलाई उहाँले के भन्नुभयो भनेदेखि म एउटा खण्ड छ प्रस्थान 34:23 र 24 पद म यहाँ पढ्छु। वर्षमा 3 पल्ट तिमीहरू सबै पुरुषहरू इसरायलका परमप्रभु परमेश्वरको सामु देखा परुन्। म जाति जातिहरूलाई तिमीहरूको सामुबाट निकालिदिनेछु, तिमीहरूको सिमाना बढाइदिनेछु। जब तिमीहरू परमप्रभु आफ्नो परमेश्वरको सामु वर्षमा 3 पल्ट देखा परौला, तब कसैले तिमीहरूको जमिनको लोभ गर्ने छैन। उहाँले उनीहरूलाई चाहिँ तिमीहरू चाहिँ मकहाँ आइराख्नु। अब त्यतिखेर अब धेरै टाढा भएकोले गर्दाखेरि, अब मान्छे छरेको कारणले गर्दाखेरि, परमेश्वरको पाल अथवा मन्दिर भएकोले गर्दाखेरि उहाँले के भन्नु, तिम्रो वर्षको चाहिँ 3 पल्ट। त्यसकारण पुरानो करारमा चाडहरू छ, त्यो चाड हेर्नुभयो भने प्रभु येशू ख्रीष्टको बारेमा छ। उनीहरूले बोलाउनु भएर अनि त्यो चाडमा भेला हुनु चाहिँ उनीहरूको एउटा सङ्गति थियो। उनीहरू त्यो सङ्गति गर्दाखेरि उनीहरूले के छ, परमेश्वरबाट प्रतिज्ञा पनि पाएको छ। तिमीहरू भेला हुनु र के भन्नु, दुईवटा प्रतिज्ञा छ। एक नम्बर तिमीहरूको शत्रुलाई म हटाइदिन्छु भन्नुभएको छ। दोस्रो नम्बरमा कसैले तिमीहरूको जमिन लोभ गर्ने छैन। कसैले तिमीहरूको, अब अरूको लोभको कुरा पनि परमेश्वरले रोकिदिन सक्नुहुने रहेछ कि। त्यस कारणले गर्दाखेरि के छ, तपाईँले परमेश्वरलाई दिनुहुने समय, तपाईँले परमेश्वरको लागि गर्नुभएको कुराले चाहिँ तपाईँको जीवन छुट्टै किसिमको चाहिँ के गर्छ, आशिष ल्याउँछ भन्ने कुरा चाहिँ परमेश्वरले आफ्नो वचनमै ल्याएको छ। अब कति मिनट बाँकी छ? ल म एउटा मात्र स्लाइड गरेर तपाईँहरूलाई छोड्छु होइन। एउटा खास यो सङ्गतिको उद्देश्य चाहिँ के छ भनेदेखि होइन, ल सङ्गति गर्नु परमेश्वर गुण हो। त्यसकारण यहाँ मैले 3-4वटा कुरा लेखेको छु। त्यसमा सङ्गति गर्ने र कहिल्यै नछुटाउने बानी बसाल्नुहोस् होइन। यहाँनिर एउटा थाहा मसँग एउटा चाहिँ तपाईँले गर्नुपर्ने कमिटमेन्ट चाहिँ यो हो। म सङ्गति चाहिँ खालि यो चोइस मात्र होइन, मैले आइतबार आराधना गरेँ, आइतबारको प्लस घरेलु सेवाहरू छ, अरू सेवा छ भनेदेखि अब तपाईँले भ्याउँदै नभए गरेर हरेक दिनको कुरा मैले गरेको होइन, तर कमसे कम आराधना सेवाभन्दा अर्को एउटा तपाईँको रेगुलर सेवा चाहिँ हुनुपर्छ होइन। त्यसमा तपाईँले के गर्नुहोस्, म चाहिँ अब सङ्गति गर्ने र कहिल्यै नछुटाउने मान्छे चाहिँ म हुँ भनेर एउटा चाहिँ तपाईँले आफ्नो बानी बसाल्नुहोस्। कसै कसैको सङ्गतिमा नजाने बानी हुन्छ, तर त्यो मान्छे म होइन भन्नुहोस् होइन। तपाईँले एउटा गर्नुपर्ने प्रतिज्ञा के हो, कसै कसैको चाहिँ बानी छ, तर त्यो बानी चाहिँ त्यो मेरो चाहिँ बानी होइन। त्यो कसै कसैमा तपाईँ नपर्नुहोस् भने बुझ्नुभयो। फेरि तपाईँ परिराख्यो भने आपत पर्छ यहाँनिर, होइन? कसै कसैको होइन, अलिक धेरैको हुनसक्छ। हाम्रो मान्छे चाहिँ यहाँ अब हेर्नुहोस्, यो क्यानाडामा आएको छौँ होइन, अमेरिकामा छौँ, धेरै लाइफ is busy भनेर छ, त्यस कारण तपाईँको अर्कै बानी पर्न सक्छ। तर त्यो मान्छे तपाईँ नहुनुहोस्। सङ्गतिलाई पहिलो प्राथमिकता दिनुहोस्। सङ्गतिलाई तपाईँले पहिलो प्राथमिकता दिनुपर्छ। स्केड्युल गर्नुहोस्, तपाईँको क्यालेन्डरमा लेख्नु, ए यहाँ त सङ्गति छ भनेर। तपाईँले पहिला नै सङ्गति छ लेख्नु भएन भने त अर्को आएर बसिदिन्छ नि त। अनि त्यसपछि के हुन्छ, ए सङ्गति भनेर त मलाई थाहै भएन, मैले अर्को कमिटमेन्ट गर्नुभन्दा अगाडि नै सङ्गतिको स्केड्युल गर्नुहोस्, त्यसलाई प्राथमिकता दिनुहोस् र त्यसलाई चाहिँ तपाईँले छुट्याइहाल्नुहोस्। विशेष आइतबारको सेवालाई चाहिँ तपाईँले चाहिँ यो this is a sacred भनेर तपाईँले छुट्याउनुहोस्। सेक्रेड भनेको चाहिँ एउटा पवित्र परमेश्वरको निम्ति छुट्याइएको। पुरानो करारको समयमा सातौँ दिनलाई त पवित्र भनेर भन्थ्यो। पवित्र फरक होइन, तर परमेश्वरको निम्ति छुट्याएको। यो समय I have separated for God, यो चाहिँ मेरो परमेश्वरको निम्ति छुट्याएको हो, कसैले छुँदैन। सेक्रेड भनेको चाहिँ त्यो हो। यो परमेश्वरको आराधना गर्ने समय। कतिवटा बिजनेसहरू अमेरिकामा एउटा बिजनेस मात्रै छ देखेको, अरू त देखाएको छैन। चिक-फिले भन्ने एउटा स्यान्डविच कम्पनी छ होइन, चिकनको स्यान्डविच मिठो हुने रहेछ उनीहरू। उनीहरू आइतबारको दिन it's a worship day भनेर उनीहरूले के भन्छ, बन्दै गरिदिन्छ, सब बन्द हुन्छ उनीहरू। तर उनीहरूको व्यापार तपाईँले हेर्नुभयो भने म्याकडोनाल्डभन्दा बढ्ता फाइदा गर्ने कम्पनी हो त्यो। 24 घन्टा सातै दिन खोल्ने कम्पनीसँग उनले बिजनेस गरेको छ। आइतबारको दिन बन्द गरेर पनि उनीहरूले परमेश्वरले सातै दिन खोल्नेलाई भन्दा बढ्ता आशिष दिनुभएको छ कि तपाईँले थाहा पाउनुपर्ने कुरा चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि परमेश्वरको निम्ति छुट्याएको सम्पत्ति समयलाई चाहिँ एउटा सेक्रेड टाइम, परमेश्वरको समय हो, म I cannot, यसलाई म लाइटली लिँदिनँ भन्ने कुरा चाहिँ तपाईँले विचार गर्नुपर्छ कि त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। It's not optional है। म जे गरे पनि हुन्छ होइन, ए एउटा आइतबार त छुट्याउनु मिल्छ भइहाल्छ कि पास्टर बाले थाहा पाउँदैन म यो भनिदिन्छु भन्ने त्यो कुरा होइन, कुरा पास्टर बाको होइन। हेर्नुहोस्, पास्टर बा त कहिले कहिले नाइस पनि हुन्छ, ओके ओके भन्नुहोस् है, म प्रायः ओके भन्छु, के भन्ने होइन। तर के छ, it's about God. परमेश्वरले it's not okay भन्नुहुन्छ। सङ्गतिमा म के गर्न सक्छु भनेर सोच्नुहोस्। सङ्गतिमा जाँदाखेरि मलाई के फाइदा हुन्छ त सङ्गति गरेर, ल भन्नुहोस् त, ल के फाइदा भयो मलाई भनेर। त्यो त रङ कुरा हो। तपाईँ फाइदाको लागि सङ्गति आउने हो र? तपाईँ व्यापार गर्दै हुनुहुन्छ सङ्गतिमा तपाईँले फाइदा खोज्नलाई? सङ्गतिमा आएर तपाईँले चाहिँ के छ, म परमेश्वरको राज्यमा म उपयोग हुन चाहन्छु भनेर भन्ने हो नि त। I want to be use by God, Lord God use me. प्रभु मलाई प्रयोग गर्नुहोस्। कहाँ गर्ने, कसको घर सफा गरिदिनु पर्ने, कसको जुत्ता धोइदिनु पर्ने, ल प्रभु कसको लुगा धोइदिनु पर्ने। परमेश्वरको राज्यमा कुनै पनि काम सानो छैन। हेर्नुहोस्, खालि पुलपिटमा गएर प्रचार गर्ने मौका मैले पाउँछ भन्ने त्यो मात्र होइन। हेर्नुहोस्, सानोभन्दा सानो काम, किचन सफा गर्ने काम होइन, प्लेट धोइदिने काम, यो कामहरू पनि कति महत्त्वपूर्ण छ भन्ने कुरा त भोलि पर्सि तपाईँले थाहा पाउनुहुन्छ। यो मान्छे त चर्चको काम नगर्ने मान्छे, यस्तो सधैँ फोहोर सफा गर्ने मान्छे भने त सबभन्दा बढ्दा इनाम पाएर छक्क पर्छ। मैले थाहा गरिदिन्थेँ त्यो थाहा पाएको भन्ने बिर्सेँ तपाईँले अहिले भने मैले थाहा पाउनुहोस्, त्यसको पनि इनाम ठुलो छ होइन। त्यस कारणले गर्दाखेरि जब सङ्गतिमा आउँछ मैले के पाउँछु भन्ने कुरा होइन, तपाईँले के पाउँछु भने त यो सङ्गतिबाट गइसक्यो जब मलाई परमेश्वरले कसरी आशिष दिनुहुन्छ भने सोच्नुहोस् कि सङ्गतिमा चाहिँ प्रभु म तपाईँलाई के भेटी ल्याउन सक्छु। हामी भेटी दिन्छौँ नि सङ्गतिमा, हामी केही लिएर आउँछौँ कि प्रभु म तपाईँलाई 7 दिन तपाईँले मलाई यसरी काम गर्ने मौका दिनु, मेरो कामबाट मैले तपाईँलाई अलिकति छुट्याएर ल्याएको छु। हामी सङ्गतिमा आउँदाखेरि दिन आउँछौँ, we come to offer भन्छ, अफरिङ भन्छ होइन, परमेश्वरलाई दिन आएका छौँ। तपाईँले मेरो पाखुरामा दिनुभएको बलको कारणले गर्दा म केही दिँदैछु प्रभु, मेरो काममा, मेरो बलमा, मेरो स्वास्थ्यमा, मेरो परिवारमा तपाईँको आशीर्वाद रहेको होस्। त्यो हो नि हामीलाई चाहिने कुरा। त्यस कारण सङ्गति मैले के पाएँ भने त के पनि पाएन भने अब परमेश्वरले भेट्दैन, के पाउनुहुन्छ तपाईँले त्यसरी आउनुहुन्छ भने। त्यस कारण सङ्गतिमा चाहिँ तपाईँ के आउनुहुन्छ, परमेश्वरले तपाईँलाई संसारमा दिनुभएको आशिषबाट केही छुट्याएर तपाईँ के गर्न आउनुहुन्छ, परमेश्वरले धन्यवाद दिन आउनुहुन्छ। It's the place to thank God. Enter his gates with thanksgiving भनेर भनेको छ नि, उहाँको धन्यवादी भई उहाँको ढोकाभित्र पस भन्ने कुरा चाहिँ आउँदाखेरि प्रभु धन्यवाद भनेर मैले मेरो हप्तामा मैले तपाईँलाई धन्यवाद गरेँ, मेरो काममा दिनुभएको आशीर्वाद, मेरो समस्या छ तैपनि तपाईँलाई धन्यवाद भनेर तपाईँले जब त्यो एटिट्युड गर्नुहुन्छ नि, तपाईँको लाइफ यति मिनिङफुल हुन्छ। तपाईँको परमेश्वरको आशीर्वाद जब तपाईँ बग्न थाल्छ नि, तपाईँको जीवन परिवर्तन हुन्छ नि।
त्यस कारणले गर्दाखेरि चर्चमा छिर्न साथ लोर्ड म तपाईँलाई के धन्यवाद दिउँ, के भेटी ल्याउँ तपाईँकोमा, के बलिदान गरौँ म भन्ने त्यो सोचले तपाईँले आउनुपर्ने हुन्छ। अनि अरूहरूलाई सङ्गतिमा जान उत्साह दिनुहोस्। हेर्नु, थुप्रै डिस्करेज सोलहरू छ त्यहाँनिर चर्चमा, थुप्रै मान्छेहरू निराश भइरहेछ। अनि तपाईँ चाहिँ मलाई खै कसै उत्साह दिँदैन भने नबस्नुहोस्। पास्टर बाले खै त मलाई एकचोटि आएर भेटेको छैन। तपाईँले अरूलाई के गर्नुहोस्, उत्साह दिनुहोस्। तपाईँको काम हो नि त अरूलाई उत्साह दिने। यसो हेर्नुहोस् को मान्छे एक्लै छ पछाडि, कसकोलाई चाहिँ उत्साहको खाँचो छ भनेर। जब तपाईँको काम चाहिँ के हो, मण्डलीमा आएर परमेश्वरको एउटा दूत बन्नु हो नि त, होइन? तपाईँले के गर्नुहोस्, मैले के पाउँछु, मलाई कसले उत्साह दिएला होइन, म कसलाई उत्साह दिउँ, होइन? मेरो परमेश्वरले त मलाई दिनुभएको आशिष छ। तपाईँ यसो आँखा खोलेर हेर्नु, सबैजना ग्रुप ग्रुपमा बसिरहेको छन्, को एक्लै बसिरहेको छ, त्यसमा नजर लगाउनुहोस् क्या। तपाईँले एक्लै बस्नेहरूलाई, पछाडि बसेर निराश भएकाहरू हुन्छ, कसैको निम्ति कसैले त मलाई प्रार्थना गर्दै भन्न नसक्ने पछाडि बसेर रोइराख्नेहरू हुन्छ चर्चमा। हेर्नुहोस्, चर्चमा मान्छे त्यतिकै आउँदैन, समस्याहरू लिएर आइरहेको हुन्छ, आफ्नो सङ्घर्षमा भइरहेको हुन्छ, परिवारमा समस्या। हामी यति कम्प्लिकेटेड छ लाइफ मान्छेको, हामी कल्पना गर्न सक्दैनौँ। हरेक मान्छेको आफ्नो स्ट्रगल हुन्छ। I am praying for you, म तपाईँको निम्ति प्रार्थना गर्छु भनेर भन्नुहोस्। अनि त्यसले के गर्छ, त्यसले त्यो मान्छेको जीवनमा ठुलो काम गर्छ। परमेश्वर तपाईँद्वारा काम गर्ने भने त्यो सेवकाई त्यो हो नि। त्यसकारण जब चर्चमा आउनुहुन्छ, एक नम्बरमा बानी बसाल्नुहोस्, होइन? दुई नम्बरमा पहिलो प्राथमिकता दिनुहोस्, तिन अनि प्राथमिकता दिइसकेपछि मलाई सङ्गति गरेर के फाइदा हुन्छ भन्न छोड्नुहोस् र मेरो कारणले यो सङ्गतिलाई के फाइदा हुन्छ भन्ने थाल्नुहोस् र लास्टमा चाहिँ मैले कसलाई उत्साह दिन सक्छु हेर्नुहोस् पछाडि बसेर, कसलाई मैले घरमा बोलाउनु पर्ने हो भन्ने कुरा तपाईँले गर्नुभयो भने अनि तपाईँको जीवनमा त तपाईँको उपस्थितिमा मान्छेले परमेश्वरको उपस्थिति देख्छ। त्यो ठुलो आशिष हो। हामी यो संसारमा बस्दाखेरि अर्को मान्छेको जीवनमा परमेश्वरको काम ल्याउनु चाहिँ सबभन्दा ठुलो आशिषको कुरा हो कि मण्डलीमा आएर चाहिँ हामी के हुन्छौँ, अरू मान्छेलाई परमेश्वरको आशिष बाँड्ने काम गर्छौँ अनि परमेश्वरले तपाईँबाट गर्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँ परमेश्वरले हामीलाई प्रेम गर्नुभयो अनि हाम्रो निम्ति आफैलाई बलिदान गर्नुभयो, हामीलाई शुद्ध पार्नुभयो, चोख्याउनु भयो। अनि तपाईँ परमेश्वरले हामीलाई चोख्याउनु भएको कारण हामी यसरी तपाईँ परमेश्वरको सङ्गतिमा आउन सकेका छौँ। हामी पापी थियौँ प्रभु, हामी तपाईँ परमेश्वरको सङ्गतिमा आउन योग्यका थिएनौँ, तर तपाईँ परमेश्वरले हामीलाई शुद्ध पार्नुभयो, चोख्याउनु भयो र आफ्नो उपस्थितिमा ल्याउनु भएको छ। हामी तपाईँ परमेश्वरको उपस्थितिमा तपाईँको आशीर्वाद लिनको निम्ति हामी आउने व्यक्ति हामीलाई बनाउनुहोस्। संसारको थोकहरूको निम्ति होइन, पदहरूको निम्ति होइन प्रभु, ठुल्ठुलो जिम्माहरूको निम्ति होइन, तर तपाईँ परमेश्वरलाई खोज्ने हामीलाई बनाउनुहोस्। र तपाईँ परमेश्वरलाई आफ्नो जीवनमा लिएर तपाईँ परमेश्वरको काम अरू मानिसको जीवनमा गर्न सक्ने व्यक्ति हामीलाई बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन।